नमस्कार, जलजला खबरको जलजला विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा दाङ जिल्लाको दक्षिणतर्फ देउखरी उपत्यकामा रहेको राजपुर गाउँपालिकाको विषयमा चर्चा गर्दैछौँ। साबिक बेला र राजपुर गाविसलाई गाभेर बनाइएको यो गाउँपालिका दाङ जिल्ला सदरमुकाम घोराईदेखि करिब 50 किलोमिटर टाढा रहेको छ। 2068 को जनगणना अनुसार राजपुर गाउँपालिकाको कुल जनसङ्ख्या 52,037 रहेको छ। यस गाउँपालिकाको पूर्वमा गढवा गाउँपालिका, उत्तरमा लमही नगरपालिका, पश्चिममा बाँके जिल्ला र दक्षिणमा मित्र राष्ट्र भारत रहेको छ। 20 भन्दा बढी सीमा नाकाहरू यही गाउँपालिकामा पर्दछन्। दाङ जिल्लाको भारतसँग सीमा जोडिएको सबैभन्दा धेरै क्षेत्र यही गाउँपालिकामा पर्दछ। यस गाउँपालिकामा क्षेत्री, बाहुन, थारू, यादव, अहिर र लोक उन्मुख जाति कुसुन्डाहरू बसोबास गर्ने गर्दछन्। यहाँका मानिसहरू नेपाली, अवधि र थारू भाषा बोल्ने गर्दछन्। यस गाउँपालिका जिल्लाको अरूभन्दा विकट मानिए पनि तुलनात्मक हिसाबले विकास भइरहेको देखिन्छ। सुकुम्बासी, भूमिहीन, राजमार्गसँग जोड्ने राप्ती नदीमा पुल नहुनु, नाका क्षेत्रमा सञ्चार सुविधा नहुनु, राप्ती नदीको कटान, विद्युत र खानेपानीको अभाव यस क्षेत्रको मुख्य समस्या रहेका छन्। यसै विषयमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज के. सि।
जलजला अनलाइन टिभीमा यहाँलाई स्वागत।
धन्यवाद।
राजपुर गाउँपालिकामा जनप्रतिनिधि भएर आएको लगभग 7-8 महिना भयो। यो अन्तरालमा यहाँहरूले गाउँपालिकामा आइसकेपछि के के गर्नुभयो?
यो असार 14 गतेको निर्वाचन पश्चात असार 22 गतेदेखि कार्यभार सम्हालेका हौँ। त्यस पश्चात त हामीहरूले यो विपदको बेला जुन साउनको 27 गतेदेखि आएको बाढी पहिरो थियो, त्यसमा बाटोघाटो धेरै अवरुद्ध भएको थियो, जनताहरूलाई हिँड्न घुम्न गाह्रो भएको थियो। त्यस कारण त्यस बेला लगभग 12-13 लाख रुपियाँ खर्च गरेर बाटो सुचारू गरायौँ। त्यस पछाडि हामीहरूले चाहिँ लगत्तै स्वास्थ्य क्षेत्रलाई बढी महत्त्व दिएर स्वास्थ्यमा पनि औषधि 35 थरीका औषधिहरू थप गरेका छौँ गाउँपालिकाबाट। एउटा एमबिबिएस विशेषज्ञ डाक्टर सेवा पनि सुरुवात गरेका छौँ। त्यस्तै गरेर नाका जोड्ने, यहाँको सीमा क्षेत्र भारतसँग जोडिएको हुनाले नाका जोड्ने बाटाहरू छैनन्, त्यसकारणले हामीले पहिलो प्राथमिकता नाका जोड्ने बाटोहरूलाई दिएका छौँ। र यो जङ्गरवादेखि खङ्रा नाका, वार्ड नम्बर 6 को खङ्रा नाका हुन निकाल्नलाई एउटा बाटो बनाउने भनेर बजेट 50 लाखको बजेट छुट्याएका छौँ। त्यसै सुनपत्रीदेखि सुनपत्री नाका पुग्ने बाटो को लागि 50 लाख छुट्याएका छौँ, त्यहाँ काम भइराखेको छ। त्यसै गरेर यो नाका क्षेत्रमा सञ्चारको निकै अभाव छ, सञ्चार छैन, इन्डियाको सिम प्रयोग गर्नुपर्ने अवस्था छ। त्यसकारणले त्यहाँ चाहिँ भर्खरै गएको माघ महिनातिर हो हामीहरूले पहल गरेर नेपाल टेलिकमबाट आएर निरीक्षण गरेर जानुभएको छ। आशा छ त्यो पनि 3वटा ठाउँमा रिपिटर टावर स्थापना हुन्छ होला। त्यस्तै अरू विकास निर्माणका कामहरू पनि भइराखेका छन् ठाउँ ठाउँमा। वार्ड नम्बर 1 मा कटबेरुवादेखि गुरुङ खोला हुँदै मारडी जोड्ने बाटो पनि बनिराखेको छ र अन्तिम चरणमा पुगेको छ। त्यस्तै निर्माणका कामहरूमा नै बढी लागेका छौँ अहिले। अनि शिक्षा क्षेत्रमा पनि हामीहरूले अहिले चाहिँ प्रत्येक वडामा एउटा विद्यालयमा इङ्ग्लिस मिडियमबाट पढाइ सुरु गर्ने भनेर पूर्वाधार तयारको लागि पनि 2.5 लाखदेखि 3 लाख रुपियाँसम्म चाहिँ छुट्याएका छौँ। यसरी अगाडि बढिरहेका छौँ अहिले।
हजुरको भनाइअनुसार यहाँ करिब 1 करोड 1.25 करोड जतिको काम फर्जट भएको पाइयो। कुल बजेट हाम्रो यहाँ कति हो?
हाम्रो यहाँको बजेट यो चालु आर्थिक वर्ष 74-75 को लागि 29 करोड 91 लाख बजेट हो। त्यसमा चाहिँ विकास बजेट 14-15 लाख 15 करोड जति छ, बाँकी चाहिँ चालुको बजेट र सशर्त अनुदान अन्तर्गत पर्छ अरू बजेट।
चुनावमा भोट माग्न जाँदा धेरै आश्वासनहरू बाँड्नु भएको होला यहाँले, र गाउँपालिकामा आइसकेपछि प्राविधिकदेखि लिएर IT engineer अनि कार्यालय सहयोगी धेरै कर्मचारीहरू भर्ना गर्नुपर्ने अवस्था आएको छ। अहिलेसम्म यहाँहरूले IT भर्ना पनि नगरेको कुरा हामीमा आइरहेछ। यहाँहरूले विज्ञापन मात्रै गर्नुभएको छ, यति ढिला 8 महिनासम्म किन गर्नु भएन? र यहाँहरूले बाँडेका आश्वासन पुरा गर्न सक्ने कन्डिसन छ कि छैन, के छ?
धन्यवाद, धेरै महत्त्वपूर्ण कुरा सोध्नुभयो। चुनावको बेला त हामीहरूले के अरे गर्नै नसक्ने कुराहरूको आश्वासन बाँडेका थिएनौँ। हामीले चाहिँ यी कुराहरू गर्न सक्छौँ भनेर जस्तै अघि मैले कुरो गरेँ, नाका जोड्ने बाटोहरूको कुरा गरेँ, अनि शिक्षा क्षेत्रमा सुधारका कुराहरू पनि गरेँ।
त्यो अलग पाटो हो, गरिसक्नुभयो। मैले रोजगारीको कुरा मात्रै गर्दैछु।
त्यो विषयमा चाहिँ मैले भन्नु खोजेको के हो भनेपछि ती आश्वासनहरू हुन सक्ने कुराहरूको आश्वासन दिएका थियौँ र त्यसमा चाहिँ हामी अगाडि बढ्यौँ। अहिले रोजगारका कुराहरूमा पनि हामीसँग कर्मचारीहरू अभाव छन् र हामीसँग कर्मचारी राख्ने त्यस्तो धेरै बजेट पनि छैन। तर केही करिब करिब मलाई लाग्छ अहिले ठाउँ ठाउँमा स्वास्थ्य केन्द्रहरू खोलेर के अरे स्वास्थ्य चौकीको केन्द्रहरू खोलेका छौँ वार्ड वार्डमा र त्यहाँ चाहिँ केही 8-10 जना जति अनमी र 1-2 जति अहेब नियुक्त गरेका छौँ र यहाँ वार्ड प्रत्येक वार्डहरूमा चाहिँ वार्ड सहायकहरू नियुक्ति गरेका छौँ। त्योभन्दा चाहिँ अहिले IT अफिसरको कुरा गर्नुभयो, IT अफिसरको लागि चाहिँ हामीहरूले विज्ञापन खोलिसकेका थियौँ। अब सायद मलाई लाग्छ आइतबार सोमबारसम्ममा के अरे यो सर्ट लिस्टिङ गरेर नाम निकालेर यही फागुनभरिमा चाहिँ नियुक्ति गर्ने।
राज्यले कानुनको व्यवस्था गर्न नसक्दा अहिलेसम्म काम गर्न धेरै ठाउँमा अप्ठ्यारो भएको हामीले जनगुनासो अथवा प्रतिनिधिहरूबाट थाहा पाएका छौँ। गाउँपालिका अवस्था के हो?
त्यो सबै ठाउँमा अहिले स्थानीय तहहरूमा सबै ठाउँमा यो कानुनको अभाव भएको हुनाले काम गर्न गाह्रो छ। हामीहरूलाई पनि त्यो अप्ठ्यारो महसुस भएकै छ। तैपनि हामी काम गर्दै जाँदाखेरि जुन कुराले अप्ठ्यारो पारेको छ त्यो कुराको कार्यविधि बनाउँदै कार्यविधि पास गर्दै हामीहरू अगाडि यो नियमावली र संविधानमा टेकेर कार्यविधि पास गर्दै हामीहरू अगाडि बढेका छौँ। जस्तै शिक्षक छनौट कार्यविधि पास गरेका छौँ हामीहरूले। त्यस्तै चाहिँ यो बैठक सञ्चालन कार्यविधिहरू यसरी आवश्यकता अनुसार कार्यविधिहरू पास गर्दै अगाडि बढिराखेका छौँ। त्यसरी काम चलाइराखेका छौँ।
अन्तमा भावी रणनीतिहरू के के?
भावी रणनीति भनेको त पहिलो कुरो त हामीहरू अघि पनि हाम्रो गाउँपालिकाको बैठकमा कुरा छलफल चलेको थियो। त सबैभन्दा पहिलो कुरो हामीहरू चाहिँ यो दीर्घकालीन योजना तयार गरेर अगाडि बढ्ने, जसले गर्दाखेरि पछाडि काम गर्नु पनि सजिलो हुने भयो। त्यसकारण अहिले यो वर्षलाई हामीहरूले यो पूर्वाधार बाटो विस्तारको लागि चाहिँ योजना बनाएर अगाडि बढ्ने र आगामी आउँदो आर्थिक वर्षदेखि सबै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ योजनाबद्ध तरिकाले र एउटा लामो समयसम्म 5 वर्षे दीर्घकालीन योजना बनाएर अगाडि बढ्ने सोच बनाएका छौँ हरेक क्षेत्रमा। म यहाँहरूलाई यहाँसम्म आएर यो विकट ठाउँमा आएर मेरो कार्यकक्षमा आएर हाम्रा कुराहरू जलजला टेलिभिजन मार्फत चाहिँ जुन राख्न दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबैलाई के आह्वान गर्न चाहन्छु राजपुरवासीलाई भने यो राजपुरको समृद्धिको लागि, यो राजपुरको विकासको लागि र यहाँका जनताहरूको समृद्धिको लागि सबै एकजुट भएर अगाडि बढौँ र राजपुर गाउँपालिकाको प्रचुर मात्रामा सम्भाव्यता भएको प्राकृतिक स्रोत र साधनले सम्भाव्यता भएको गाउँपालिका हो। त्यसकारणले हामी सबै एकजुट भएर, एकमत भएर, एक ढिक्का भएर गयो भने अवश्य पनि यो राजपुर गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउन सक्ने अवस्था छ। त्यसकारण सबैलाई चाहिँ एकजुट भएर, एक ढिक्का भएर अगाडि बढ्न म अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँलाई, हामीलाई सूचना दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसै विषयमा हामीसँग कुराकानी गर्न आज यहाँ उपस्थित हुनुहुन्छ राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति यादव।
जलजला अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ उपाध्यक्षज्यू।
धन्यवाद।
अब तपाईँहरू चुनाव जितेर आएको, गाउँपालिकामा काम गर्न थालेको, जनताको सेवा गर्न थालेको 8 महिना जति भयो। यो पिरियडमा कति महिलाका हकहितका कामहरू गर्नुभयो उपाध्यक्ष भइसकेपछि, के छ?
महिलाको हकहितमा काम गर्दाखेरिमा अब जस्तै महिलाहरूको लागि पहिलो प्रथम त हामी अब बजेटहरू छुट्यायौँ। अनि बजेटहरू छुट्याइसकेपछि अब एउटा न्यायपालिकाको हिसाबले महिलाहरूको लागि न्याय पनि जस्तै कोही अब पीडित महिलाहरू आउँछन् भने उहाँहरूलाई उचित न्याय दिए जस्तो लाग्छ, अब दिएको छौँ हैन। र महिलाहरूको लागि एउटा हामी जनचेतनामूलक कार्यक्रमको लागि बजेट छुट्याएका छौँ। त्यो कार्यक्रम अब सञ्चालन हुन्छ होला, अब अझैसम्म त भएको छैन, तर अब सुरुवात गर्ने भनेका छौँ।
जस्तो हुन्छ नि मान्छेको जीवनमा मैले यो राम्रो काम गरेँ, म यहाँनिर एकदम आत्मसन्तुष्टि गर्ने खालको 8 महिनाको पिरियडमा कुनै सबैभन्दा महत्त्वपूर्ण गरिबलाई सेवा गरेको, गरिब केही पनि नहुने विपन्न मान्छेलाई सेवा गरेको, आफूलाई आत्मसन्तुष्टि भएको तपाईँले गरेका काम के छ बताइदिनुहोस् न।
मलाई आत्मा सन्तुष्टि भएको काम भन्नेपछि अहिले जुन हाम्रो यहाँ स्वास्थ्य ठाउँ ठाउँमा प्रत्येक वडामा जुन स्वास्थ्य संस्था हामी राख्न पायौँ, त्यसमा महिलाहरू जुन टाढा गएर गर्भवती जाँच गराउन सक्दैनथे, त्यो चाहिँ यहाँ गोडैमा गएर गर्भवती जाँच गराउन लाग्छन्, त्यसको लागि सन्तुष्टि छ मलाई, त्यो गर्न पाएँ। र जस्तै अब गर्भवती हुँदा अब कसैको पैसा नभएर पनि एम्बुलेन्समा आउन पाउँदैनथे, उहाँहरूको लागि हामी एम्बुलेन्स फ्रीमा गरेको भए हुनाले उहाँले आएर सुत्केरी स्वास्थ्य संस्थामा हुन पाउँछन्, त्यो चाहिँ राम्रो गरेको छु भन्ने जस्तो म महसुस गरेको छु म।
त्यो राम्रो गर्नुभएछ। त्यसका अलावा पनि असाध्यै गरिब भएर विपन्न परिवारका बच्चाहरूले पढ्न नपाएको, कतिपय श्रीमानले अर्की ल्याएर विपन्न भएर लथालिङ्ग भएका त्यस्ता केही घटनाहरू छैनन् तपाईँको गाउँपालिकामा? त्यस्तो केही गर्नुभएको छ अहिलेसम्म?
अर्को श्रीमती ल्याएर त्यस्तो घटना घटेको अब बालबच्चाहरूलाई त्यो गरेको छैन, तर त्यहाँहरूलाई जस्तै अर्को श्रीमती ल्याइसक्नु भएको छ, उहाँहरूलाई अंश लिएर छुट्टै आफ्नो अधिकार लिएर नै बस्नको लागि व्यवस्था चाहिँ हामी गरेछौँ। उहाँ
यसका अलावा महिलाहरूका सन्दर्भमा तपाईँहरूले गरेका महत्त्वपूर्ण कामहरू बताइदिनुहोस् न।
त्यसो अब यो 8 महिनाभित्र त्यस्तो गरेको कामहरू अर्को श्रीमती ल्याएको अवस्थामा उहाँहरूको इच्छा रोजेको हिसाब चाहिँ मसँगै बस्छु भन्नुहुन्छ भने बहुविवाह सम्बन्धी मुद्दा हामीले हेर्न मिल्दैन। त्यस भएको हुनाले उहाँहरू मिलापत्र गर्न मेलमिलाप गरेर हामी गर्छौँ। अब म चाहिँ बहुविवाह उहाँहरूलाई मुद्दा हाल्दैनौँ, हामी दुईजनै मिलेर बस्छौँ भने त्यस्ता केसहरू मिलाएका छौँ। तर हामी अब मिल्दैनौँ, हामी चाहिँ मुद्दा गर्छौँ, हामी अगाडि बढ्छौँ भनेपछि उहाँहरूलाई बरु अगाडि बढ्नको लागि सिफारिस गरेका छौँ।
अब जस्तो 8 महिनामा धेरै काम गरे भन्नु यहाँले धेरै राम्रो गर्नुभयो, 4 वर्ष 4 महिना बाँकी छ, भावी रणनीतिहरू के के छन् तपाईँका?
अब भागी रणनीति भनेको अब मैले अब महिलाहरूको लागि पहिलोपल्ट भएको हुनाले त्यति क्षमता विकास तालिमको लागि बजेटहरू छुट्याउन पाएको थिएन। अहिले उहाँहरूको लागि क्षमता विकासको लागि तालिम छुट्याउँछौँ र सिपमूलक कार्यक्रम पनि उहाँहरूको लागि हामी छुट्याउनको लागि अहिले मैले योजनाहरू त्यो चाहिँ सेट गर्दैछौँ। वडाबाट पनि आउँछ र हामी पनि त्यहाँ गाउँपालिकाबाट त्यो योजनाको लागि छुट्याएर उहाँहरूको लागि एउटा सिपमूलक आफ्नो आय आर्जन गरेर उहाँहरूले जे होस् बस्न सकुन् भन्ने लक्ष्यमा राखेको छु। त्यो चाहिँ
अन्तमा के भन्न चाहनुहुन्छ गाउँपालिका तथा आम नागरिकहरूलाई केही भन्नु छ भन्नुहोस्।
आम नागरिकलाई मैले के भन्न चाहन्छु भनेपछि हाम्रो राजपुर गाउँपालिका सबैभन्दा विकट गाविस छ र चेतनाको पनि कमी छ र उहाँहरूले नआत्तिकन भएको योजनाहरू गएको उहाँहरूले राम्रोसँग सम्पन्न गर्नुपर्छ पारदर्शी ढङ्गले। र हामीले फेरि यो आउने योजना जुन अहिले फेरि आउँदैछ त्यसको लागि उहाँहरूले राम्रोसँग विनियोजन गरी आफ्नो टोल छिमेक आफ्नो गाउँको समस्या पहिचान गरेर योजना छनौट गर्नुभयो भने हामी त्यो 5 वर्षमा उहाँहरूको योजना उहाँहरूको समस्या जुन गाउँको टोलको समस्याहरू छ, बाटोघाटो लगायत सिँचाइ जस्तै हाम्रो यतातिर अब सुक्खा छ, धेरै सिँचाइको व्यवस्था छ, त्यो उहाँहरूको सिँचाइको व्यवस्थाहरू पुरा गर्नको लागि उहाँहरू सायद टोलबाट योजना त्यस्तै माग गर्नुभयो भने हामी त्यो सिँचाइ र बाटोघाटोको सम्पन्न गर्न लक्ष्य राखेका छौँ।
हस्, धन्यवाद, यहाँले आफ्नो टाइम दिनुभयो, सूचना दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, जुन हामीलाई आएर यहाँ यस्तो हाम्रो राजपुर गाउँपालिकामा विकट गाविसमा आएर हाम्रो यो ठाउँको समस्या बुझिदिएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
यसै गरी यहाँ उपस्थित हुनुहुन्छ राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टङ्क गौतम।
जलजला अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
15-20 वर्षदेखि यो देशमा कर्मचारीले स्थानीय निकाय चलाएको अवस्था थियो। यो 8 महिना चान्चुन भयो यहाँ जनप्रतिनिधिहरूको आगमन भएको। पहिलेको स्थानीय निकाय सञ्चालन र अहिलेको स्थानीय निकायको सञ्चालनमा के फरक छ?
निश्चित रूपमा पहिले चाहिँ अहिले हामी 20 वर्ष अगाडिदेखि चाहिँ कर्मचारीको शासनबाट चाहिँ परिचालित थियो स्थानीय निकायहरू।
अहिले स्थानीय निकाय नभएर अहिले चाहिँ हामी स्थानीय तहमा रूपान्तरित भएका छौँ। निश्चय पनि यो चाहिँ हाम्रो सरकारकै रूपमा हामी चाहिँ अभ्यास गर्दैछौँ। त्यसले गर्दाखेरि कर्मचारी हिजो चाहिँ आफैले चाहिँ निर्णय गर्ने अथवा चाहिँ नीति निर्माण गर्ने, कानुन बनाउने हैसियतमा चाहिँ थिएनन् र आज पनि छैनन्। र त्यति बेला चाहिँ केन्द्रले बनाएका नीतिहरू अथवा निर्णयहरूलाई कार्यान्वयन गर्ने एउटा सामान्य हैसियतमा थिए भने अहिले चाहिँ स्थानीय सरकारले आफ्नो अनुकूलका कानुनहरू बनाउने, नीति बनाउने र निर्णय गर्ने, त्यो निर्णयलाई चाहिँ प्रत्यक्ष नजिकबाट चाहिँ कार्यान्वयन गर्ने तहमा कर्मचारीहरू पुगेका छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भूमिका भनेको अब हाम्रो नजिकमा भएको सरकारलाई चाहिँ सहयोग गर्ने, उहाँहरूले गरेका निर्णयहरूको अथवा उहाँहरूले तयार पारेका नीतिहरूको कानुनहरूको कार्यान्वयन गर्नका लागि चाहिँ माध्यमको भूमिकामा चाहिँ रहन्छ।
जस्तो यहाँहरूले काम गर्दा जनप्रतिनिधिहरूबाट सजिला अप्ठ्यारा अब भनिन्छ, कर्मचारीले विभिन्न कुरालाई अल्झोक बनाएर हामीलाई असहयोग गरेको छ भनेर विभिन्न ठाउँमा गुनासो जनप्रतिनिधि पार्टीका मतलब कुनै पनि पार्टीबाट आएका मान्छेहरूबाट सुन्नमा आउँछ। यो किन यस्तो गुनासो? उहाँहरूले नबुझेको हो कि यहाँहरूले असहयोग गरेको हो, के हो?
निश्चय पनि के हो भने जनप्रतिनिधिहरू जनताका असीम आवश्यकता वा अपेक्षाहरूबाट चाहिँ आश्वासन दिएर उहाँहरू आउनुभएको छ। निश्चय पनि जनताले ती अपेक्षाहरू गरेका छन् र अपेक्षाको पुरा गर्नुहुन्छ भन्ने जनप्रतिनिधिप्रति विश्वास पनि छ। तर त्यो अपेक्षालाई चाहिँ कानुनी ढाँचामा चाहिँ हामीले रूपान्तरण गर्ने हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ तपाईँहरू चाहिँ कानुन निर्माण गर्नुहोस् अथवा नीति बनाउनुहोस्, त्यसलाई हामी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, किनभने कानुनभन्दा माथि त कोही पनि छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ कानुन सम्मत गर्नका लागि कतिपय कुराहरू भन्ने गर्छौँ। त्यो कुराहरू चाहिँ तत्कालका लागि चाहिँ उहाँहरूलाई अलिकति असहज लागे पनि बिस्तारै उहाँहरू चाहिँ त्यो कुराहरूमा अभ्यस्त हुँदै जानुभएको छ। उहाँहरूले चाहिँ ल यो त हामीले नै गर्नुपर्ने काम रहेछ भन्ने खालको अनुभूति पनि हुँदै गएको छ। उहाँहरूले चाहिँ त्यो अभ्यास गर्दै हुनुहुन्छ। अब त्यसले गर्दाखेरि कानुन निर्माण, निर्णय निर्माण उहाँहरूले गर्ने, कार्यान्वयनको चरणमा चाहिँ हामी जाने प्रयत्नमा चाहिँ लागिरहेछौँ। अहिले चाहिँ त्यस्तो सुरु सुरुमा त्यो समस्या भए पनि अब बिस्तारै चाहिँ त्यो समस्या हल हुँदै गएको छ भन्ने मलाई लाग्छ।
जस्तो कानुन नहुँदा काम गर्न धेरै गाह्रो भएको छ हरेक ठाउँमा भन्ने सुन्नमा आइरहेछ। यसलाई कसरी चिन्ने, के गर्दै कोसिस गरिरहनु भएको छ तपाईँहरूको तर्फबाट?
निश्चय पनि कानुन चाहिँ राज्य सञ्चालनको आधार हो। हामी पनि सरकार सञ्चालनको अभ्यास गर्दैछौँ। त्यसले गर्दाखेरि केन्द्रमा भएका अधिकारहरू हामी स्थानीय सरकारको पनि मातहतमा आइसकेपछि केन्द्रमा जे जस्ताहरू कानुनहरू चाहिँ निर्माण भएका छन् त्यस्तै प्रकृतिका कानुनहरू हामीले पनि बनाउनु पर्ने हाम्रो चाहिँ बाध्यात्मक अवस्था छ। नभए हामीले चाहिँ सरकारकै रूपमा शासन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि कानुन चाहिँ हामीले बनाउनका लागि त्यो खालको स्रोत जनशक्तिको चाहिँ अहिले तत्कालका लागि चाहिँ हामीले अभाव महसुस गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीले आफै चाहिँ तय गर्न सकेका छैनौँ। सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले केही नमुना कानुनहरू बनाएर हामी कहाँ पठाइदिएको छ। तिनै कानुनहरूमाथि टेकेर हामीले चाहिँ आवश्यक संशोधन गरेर त्यसलाई पारित गर्दै कार्यान्वयन गर्दै गएका छौँ। त्यसले गर्दाखेरि आधारभूत कुराहरूको चाहिँ अब बिस्तारै चाहिँ जो हुँदैछ हामी चाहिँ त्यो बाटोतिर उन्मुख भएका छौँ भने योभन्दा अझै विस्तृतीकरणका लागि धेरै कानुनहरू बनाउन आवश्यक छ। त्यसका लागि चाहिँ हाम्रो चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय पनि सहयोग गरेछ, प्राज्ञिक सहयोग गरेछ र हामी पनि अब त्यो चाहिँ कसरी कानुन निर्माण गर्ने भन्ने बाटोमा चाहिँ उन्मुख भएका छौँ। अबको 1-2 वर्ष हाम्रो चाहिँ कानुन बनाउनमै बित्छ होला भन्ने लाग्छ। अन्य कुराहरूका साथसाथै कानुनलाई चाहिँ बढी आधार दिएर आधारभूत प्राथमिकताको विषय बनाएर चाहिँ हामी काम गर्छौँ।
जस्तो यहाँहरूको यस गाउँपालिकामा करिब 29-30 करोड बजेट रहेछ, त्यसमा विकास बजेट 14-15 करोड भन्न सुन्ने मैले वास्तविकता हो होइन, र त्यसमा काम कति भयो, फर्चर कति, बजेट फर्चर कति भयो, के भयो, के छ अहिलेसम्म कति?
यस्तो हो, हाम्रो चाहिँ 30 करोडको बजेटमा चाहिँ विकास बजेट जम्मा 14 करोड भन्ने मात्रै होइन। त्यो 30 करोडमध्ये करिब करिब 8 करोडको हाराहारीमा त हाम्रो सशर्त अनुदानको पैसा हो। त्यो पनि सशर्तको भनेपछि शिक्षाको, स्वास्थ्यको, आयुर्वेदको, कृषिको होइन, ती क्षेत्रमा चाहिँ अर्थ मन्त्रालयले तयार पारिदिएको गाइडलाइन अनुसार हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यो पनि विकास निर्माणकै काममा चाहिँ प्रयोग भएको छ। सशर्त बजेटको भोल्युम त्यति छ भने बाँकी चाहिँ 50 लाखका दरले हामीले वडालाई दिएका छौँ। वडाहरूलाई आफै निर्णय गर्नुहोस्, कार्यान्वयन गर्नुहोस् भनेर उहाँलाई अधिकार दिएका छौँ। 3.5 करोडको हाराहारीमा हाम्रो पैसा त्यहाँ गएको छ र त्यो बाहेक चाहिँ 18 करोडको हाराहारीमा चाहिँ यता छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो ठ्याक्कै 14 करोड मात्रै होइन, हाम्रो विकास खर्च त्योभन्दा सशर्तले चाहिँ अहिले अगाडि जाने भएको हुनाले बढी नै छ। र त्यसको चाहिँ कार्यान्वयनको सन्दर्भमा कुरा गर्दाखेरि हामीले चाहिँ ठ्याक्कै पुँजीगत खर्चको अब चाहिँ भर्खरै भुक्तानीको क्रम सुरु भएको छ। योजना कार्यान्वयनको अहिले चाहिँ हामी सम्झौताको योजनाको एस्टिमेट तयार पार्ने, सम्झौता गर्ने चरणमा थियौँ र अब चाहिँ भुक्तानीको केही योजनाहरू चाहिँ सम्पन्न भएका छन्, त्यो भुक्तानीको चरणमा छौँ। अब चाहिँ यसले स्पिड लिन्छ भन्ने मलाई लाग्छ। अहिलेसम्मको हेर्ने हो भने करिब करिब विकास बजेटमा चाहिँ हामीले सशर्त बाहेक, सशर्तको त हाम्रो चाहिँ खर्च भइ नै राखेको छ, सशर्त बाहेकको ठ्याक्कै चाहिँ विकास बजेटको 40 देखि 50 लाखको हाराहारीमा हामीले चाहिँ भुक्तानी पनि गरिसकेका छौँ अहिलेसम्म।
अन्तमा के भन्न चाहनुहुन्छ राजपुर गाउँपालिकाका जनताहरूलाई?
जनताको चाहिँ स्थानीय तहप्रति असीम चाहिँ त्यो उहाँहरूको प्रति अपेक्षा छ। उहाँहरूले चाहिँ यो स्थानीय सरकारले केही चाहिँ आधारभूत कुराहरू, हाम्रा बेसिक कुराहरू चाहिँ पुरा गरिदियोस् भन्ने अपेक्षा राख्नु भएको छ। यसका लागि जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र हामी चाहिँ उहाँहरूलाई सपोर्ट गर्छौँ। जनताका अपेक्षाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा सम्बोधन गर्नका लागि नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने, निर्णय गर्ने तहमा चाहिँ हाम्रा जनप्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले गर्नुहुन्छ र त्यसलाई चाहिँ उहाँहरूले गरेको जनपक्षीय निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामी सधैँभरि तत्पर रहन्छौँ। जनतालाई म यो विश्वास दिलाउन चाहन्छु, कर्मचारीबाट कुनै पनि स्थानीय सरकारलाई अवरोध वा समस्या सिर्जना हुँदैन। हामी सधैँभरि उहाँहरूको लागि चाहिँ सहजीकरण गर्ने भूमिकामै रहन्छौँ। हामी त्यसका लागि चाहिँ प्रयत्नरत छौँ, हामी गर्छौँ त्यो काम। त्यसले गर्दाखेरि चाहिँ अबको बाटो जनप्रतिनिधि र कर्मचारी सँगसँगै अगाडि बढ्ने कुरा हो। यसमा चाहिँ समग्र जनताको पनि साथ रहन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
हस्, धन्यवाद। यहाँले हाम्रो टिभीलाई यति टाइम दिनुभयो, सूचना दिनुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद टङ्क सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ गाउँपालिकाको तर्फबाट केही कुराहरू राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा दाङ जिल्ला देउखुरी उपत्यकामा पर्ने राजपुर गाउँपालिकाको विकास निर्माणको विषयमा चर्चा गर्यौं। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबर युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेराम्यान वर्षा छेत्रीका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।